के के कारणले यो कार्पल टनल अर्थात् हात झमझमाउने समस्या या पोल्ने समस्या निम्तिन्छ, त्यो कुरा हामी हेर्दै जानेछौँ। यदि कार्पल टनलको कारण यदि हामी हेऱ्यौँ भने त्यसमा चाहिँ खास गरेर दुईटा समूहमा यसलाई हामी विभाजित गरेर बुझ्न सक्छौँ। एउटा चाहिँ हामी या हाम्रो पेसा या हाम्रो दैनिक जीवनसँग सम्बन्धित कामहरू गर्ने तरिका नमिलेर या त्यो काम धेरै गरेर यो नारीनिर चाहिँ त्यो टेन्डनहरू, त्यो टनलबाट जाने संरचनाहरू सुन्निएर त्यो चाहिँ टाइट भएर त्यो नसा चाहिँ थिच्दै जान्छ, या त कुनै अन्य रोगले जस्तो सुगरले, थाइरोइडले या बाथले पनि त्यो चाहिँ त्यहाँको संरचना चाहिँ बिग्रेर चाहिँ या त्यहाँ चाहिँ अरू कुरा जम्दै गएर पुरिएर पनि त्यो नसा थिच्चिन पुग्छ र त्यसले चाहिँ कार्पल टनल निम्त्याउँछ। अब एकैछिन हाम्रो दैनिक जीवन र पेसागत जीवनसँग जोडिएको कुराहरू हेरौँ जसले गर्दा यो कार्पल टनल निम्तिन्छ या टेन्डनहरू सुनिन्छ। यदि कसैको काम चाहिँ धेरै लुगा धुने र लुगाबाट यसरी निचोरेर पानी निकाल्ने काम धेरै गर्नुपर्छ भने त्यसले पनि नारीलाई स्ट्रेस, नारीलाई थप लोड या भार उत्पन्न गर्छ र त्यहाँ चाहिँ त्यहाँका टेन्डनहरू सुन्निँदै गएर त्यहाँ चाहिँ नसा थिच्ने सम्भावना हुन्छ। या कसैले लगातार चाहिँ घाँस उखाल्ने काम छ, कृषिजन्य काम छ र धेरै नै घाँस उखाल्ने कामहरू दैनिक गर्नुपर्छ भने त्यस्ता मान्छेहरूलाई पनि यो हुने सम्भावना चाहिँ बढी हुन्छ। त्यस्तै चाहिँ यहाँ हामी हेर्न सक्छौँ, यहाँ चाहिँ एउटा काउन्टरमा बसेको महिलाले पटक पटक स्क्यानरबाट चाहिँ बिललाई स्क्यान गरेको देख्छौँ। यदि यो पनि धेरै लामो समयसम्म गरिराख्यो भने यसले पनि नारीलाई थप भार पार्छ र यसले पनि कार्पल टनल निम्त्याउन सक्छ। त्यस्तै रेगुलर चाहिँ स्प्रे गन यहाँ हामी हेर्न सक्छौँ, यो चाहिँ पेन्टिङ गर्नलाई प्रयोग हुन्छ। यस्तो मान्छेहरूमा पनि यहाँ पनि नारीमा धेरै लोड पर्छ र यसले पनि कार्पल टनल निम्तिन सक्छ। धेरै लामो समयसम्म चाहिँ उलेन कपडाहरू बुन्दै गयो भने, बुनिराख्यो भने त्यसले पनि नारीलाई थप लोड पार्छ। त्यस्तै भुइँ पुछ्ने काम पनि एकदम लामो समयसम्म गरिराख्यो र धेरै समयसम्म गर्नाले चाहिँ यसले पनि नारीलाई थप लोड पार्छ र यसले पनि कार्पल टनल निम्ति आउँछ। त्यस्तै बाइक चलाउनाले गाडीको चाबी या अन्य चाबीहरू पटक पटक घुमाइराख्नाले पनि नारीलाई यसले स्ट्रेस उत्पन्न गर्छ। त्यस्तै लगातार धेरै लामो समयसम्म टाइपिङ गर्नाले र टाइपिङको टेक्निक मिलेन भने, अब टाइपिङ गर्दाखेरि हात सिधा गरेर टाइप गर्नुपर्ने, त्यो चाहिँ नारी खुम्च्याएर या धेरै माथितिर खुम्च्याएर हामी टाइपिङ गऱ्यौँ भने यसले पनि छिटो चाहिँ यो समस्या निम्तिन सक्छ। त्यस्तै लगातार इन्स्ट्रुमेन्ट यस्तो जहाँ कि नारीको प्रयोग हुन्छ, इन्स्ट्रुमेन्टको प्रयोग म्युजिक वादकहरू, म्युजिसियनहरूमा पनि यो समस्या देखिन्छ। त्यस्तै भाइब्रेसन, भाइब्रेटरसँग काम गर्ने, खास गरेर खाल्टो खन्नलाई, रोडहरू खन्नलाई, चाहिँ के अरे बिल्डिङहरू भत्काउनलाई जुन भाइब्रेटर प्रयोग हुन्छ, त्यो भाइब्रेटरको प्रयोग गर्दा पनि नारीलाई यसले चाहिँ थप चाहिँ भार पार्छ र त्यसले पनि कार्पल टनलको समस्या निम्तिन सक्छ। यी त भए हाम्रो दैनिक जीवनसँग जोडिएको र हाम्रो पेसागत जीवनसँग जोडिएका कामहरू। यी कामहरू लगातार लामो समयसम्म दैनिक र धेरै घन्टा र लामो समयसम्म गर्नाले यो समस्या निम्तिन सक्छ भने केही रोगहरू छन् जसले गर्दा पनि यो नारीनिर चाहिँ नसा थिचिन्छ र यसले यो समस्या निम्तिन्छ। जस्तो आर्थराइटिस, आर्थराइटिसमा नारीनिरको जोर्नीहरू सुन्निन्छ र त्यहाँ चाहिँ सुन्निएर हड्डीको आकृति, जोइन्टको आकृति चाहिँ बिग्रेर त्यो के अरे च्यानल चाहिँ त्यो सुरुङ साँग्रो भएर जान्छ, त्यसले गर्दा चाहिँ नसा दबिने सम्भावना हुन्छ। त्यस्तै डायबिटिजमा पनि चाहिँ त्यहाँ चाहिँ थुप्रै अन्य सबस्टेन्सेसहरू, अन्य कुराहरू त्यहाँ चाहिँ डिपोजिट हुँदै जाने, त्यसपछि नारीनिरको नसामा चाहिँ रगतको सञ्चारको कमी हुने, यी सबै कुराले कार्पल टनल निम्तिन सक्छ। त्यस्तै थाइरोइड ग्ल्यान्डको समस्या, खास गरेर हाइपोथाइरोइडको समस्या, हाइपोथाइरोइडको समस्याले गर्दा पनि त्यहाँ थुप्रै खालको बोसोजन्य कुराहरू डिपोजिट हुन्छ, पुरिन्छ र त्यसले गर्दा चाहिँ त्यो सुरुङ साँग्रो हुँदै जान्छ। त्यस्तै गाउटको समस्या, गाउटको कारणले पनि नारीनिरको जोर्नीहरूमा सुनिने र त्यसले गर्दा त्यो च्यानल चाहिँ कार्पल टनल चाहिँ साँग्रो हुने गर्छ र त्यसले गर्दा पनि यो समस्या निम्तिन सक्छ भने यदि कसैको हड्डी भाँचिएको छ, यहाँ हामी हेर्न सक्छौँ, हड्डी भाँचिएको छ भने त्यसले गर्दा हड्डीहरू आफ्नो ठाउँबाट अलि स्लाइड भएर या ठाउँ छोड्दाखेरि त्यो कार्पल टनल चाहिँ साँग्रो भई त्यो नसा दबिन सक्छ भने कसै कसैको चाहिँ जोइन्टको फ्लुइड चाहिँ ब्यागको रूपमा यहाँ चाहिँ यसलाई जसलाई ग्याङ्ग्लियोन भनिन्छ, त्यो डल्लो जस्तो चाहिँ नारीनिर बसेको हुन्छ। त्यो डल्लो चाहिँ, त्यो सिस्ट चाहिँ जसलाई हामी ग्याङ्ग्लियोन पनि भन्छौँ, त्यो ग्याङ्ग्लियोन चाहिँ यदि नसामै बसिदियो भने त्यसले गर्दा पनि नसा दबिने र त्यो कार्पल टनल साँग्रो भएर थप नसा दबिने सम्भावना यसले निम्त्याउँछ। यी सब भए रोग या अन्य कन्डिसनहरूले गर्दा जुन कार्पल टनल समस्या निम्तिन्छ त्यसको अवस्था।